हो। आज हामी 157औं चलचित्र म्युङ पुजु हामी हेर्न गइरहेको छौँ। यो स्थितिसम्म आउँदाखेरि तमाम तामाङ चलचित्रकर्मीहरूले भोग्नु परेको दुःख र गर्नु साहसपूर्वक गरेको योगदानको म यहाँ दुई अर्थमा तपाईँहरूलाई म प्रस्ताउन चाहन्छु।
कलाकारले गीत गाउँछ, नेताले भाषण गर्छ, एकछिन चाहिँ सुनिदिनु होला। मेरो यति हो कुरा।
जब माया बुझी चुसेम री। हो जब माया बुझी चुसेम री।
आज हामी 157औं चलचित्र म्युङ पुजु हामी हेर्न गइरहेको छौँ। यो स्थितिसम्म आउँदाखेरि तमाम तामाङ चलचित्रकर्मीहरूले भोग्नु परेको दुःख र गर्नु साहसपूर्वक गरेको योगदानको म यहाँ दुई अर्थमा तपाईँहरूलाई म प्रस्ताउन चाहन्छु। सर्वप्रथम म पनि विगत केही वर्ष पुरानो कलाकारको रूपले चाहिँ काम गरेर आएको छु। अहिले तामाङ चलचित्र सङ्घको नेतृत्वमा छु। तपाईँहरूलाई तामाङ चलचित्र योसम्म आउनलाई तमाम आज जुन निर्मात्री जुन चाहिँ एउटा महिला हुनुहुन्छ, एउटा महिलाले तामाङ समुदायभित्र रहेका आफ्नो भाषा, धर्म, रीतिरिवाज, संस्कारलाई चलचित्रको माध्यमबाट के गर्नुपर्छ र आफ्नो पहिचान जोगाउनुपर्छ भनेर जुन आज चलचित्र निर्माण गर्नुभएको छ, म एकदमै व्यक्तिगत रूपमा र म अबद्ध रहेको तामाङ चलचित्र सङ्घको तर्फबाट व्यक्तिगत रूपमा सेलुट गर्न चाहन्छु।
कुमार मोक्तानज्यू के अरे के सुभाष मोक्तानज्यूले पनि रहेछ, उनीहरूले नि आफ्नो सुभाष रहेछ। अरू एकछिन त म हेरेर
यो चान्चुने कुरो होइन। तामाङ चलचित्रको इतिहास हेर्दाखेरि धेरै चलचित्र निर्माताहरू पलायन भए, धेरै चलचित्रकर्मीहरू पलायन भए, धेरै चलचित्र निर्माताहरू घरबारविहीन भए, धेरै चलचित्रकर्मीहरू जुन चाहिँ घरबारविहीन भएर चाहिँ आफ्नो परिवारविहीन भएर बस्नुपर्नेको अवस्था छ। यो भनेको एउटै मात्र उदाहरण तपाईँहरूले भन्न चाहन्छु, हामी राज्यबाट हेलो हुनु हो। आजका हाम्रो वनमन्त्रीज्यू हुनुहुन्छ, म अवगत गर्न चाहन्छु, राज्यका जिम्मेवारी ओहदामा हुनुहुन्छ। हामी तामाङ चलचित्र होइन, हामी नेपालका तामाङ चलचित्रकर्मी भन्न चाहन्छौँ र हामीले पाउने अधिकारलाई कुनै पनि आजसम्म दमन गरेर आएको छ राज्यले।
नाम टेपेर लिएर थुप्रै रहेछ, थुप्रै सबै
त्यो दमनमा आज हामी आन्दोलनमा छौँ।
सुभाषले मात्रै भन्नुभयो।
आज आन्दोलन गरिराख्दाखेरि तामाङ चलचित्रकर्मीहरूलाई राज्यले दिनुपर्ने अधिकार र राज्यले दिनुपर्ने एउटा नाम हामीलाई के भन्छ, भोलि चाहिँ विकास बोर्डमा बजेट माग्न जाँदाखेरि यिनीहरू चाहिँ जनजाति कलाकार, तामाङ कलाकार, तपाईँहरूले 2 लाख लानुहोस्, मातृभाषा प्रवर्धन संरक्षण गर्नुहोस्, नारा हेर्नुहोस्, मातृभाषा प्रवर्धन संरक्षण गर्नुहोस्, बजेट 18 करोडमा 2 लाख रुपियाँ लानुहोस् भन्छ। त्यसले गर्दा अब तमाम चलचित्रकर्मीहरू यहाँ उपस्थित हुनुहुन्छ, तमाम चलचित्र प्रेमीहरू उपस्थित हुनुहुन्छ। हामी अब पर्दामा मात्रै नभएर हामी सडकमा आइसकेका छौँ। हाम्रो मागहरू लिखित रूपमा हामीले सञ्चार मन्त्रालयमा यो साइड गरेर 6 वर्ष भइसक्यो। हाम्रो जनजाति चलचित्रको अधिकारहरू, जनजाति चलचित्रकर्मीको अधिकारहरू संविधानमा लेख्नुपर्छ। हामी देशका स्वतन्त्र नागरिक हौँ र त्यसभित्र रहेका हामी तामाङ चलचित्रकर्मी देशका गहना हो। ती कलाकारले बाँच्नुपर्ने अधिकार राज्यबाट दमन गर्नु हुँदैन भनेर जुन हामीले 6 वर्षसम्म निरन्तरता लिखित रूपमा आन्दोलन गरिरहेका छौँ। हामीले हाम्रो चाहिँ एजेन्डाहरू सञ्चार मन्त्रालयमा बुझाइसकेका छौँ। विडम्बना यही मात्र छ।
जब हाम्रो माग संशोधन हुन थाल्यो, सञ्चार मन्त्री चेन्ज भइहाल्छ हाम्रो नेपाल सरकारमा। जब हाम्रो विकास बोर्डले राम्रो रूपले दृष्टिले हेर्न लागिसक्यो, विकास बोर्डको अध्यक्ष चेन्ज हुन्छ। त्यसले गर्दा अबको आन्दोलन तामाङ चलचित्रकर्मीहरूले पर्दामा मात्र नभएर हामी सडकमा आउन जरुरी छ। मेरो 10 औँला जोडी अनुरोध गर्न चाहन्छु। म एउटा तामाङ चलचित्र सङ्घको नेतृत्व गरिराख्दाखेरि मेरो पीडा मसँग छ र त्यो पीडा तपाईँहरू तमाम तामाङ समुदायका अग्रज तामाङ चलचित्रलाई सधैँ माया गर्ने, तामाङ चलचित्र तामाङ समुदायभित्र रहेका आफ्नो भाषा धर्म संस्कारलाई संरक्षण गर्नुपर्छ भनेर लागिरहेका तमाम तामाङ दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूमा अवगत गर्न चाहन्छु।
म जमराङको यो नाचघरभित्र छु, ठ्याक्कै नाचघरको कार्यक्रममा छु म, बाहिर निस्किन्छु अहिले। ल ल ल।
हामी अब नेपालको स्वतन्त्र नागरिक, हाम्रो देश बहुभाषा, बहुजात, बहुसंस्कार, बहुधर्म रहेको देश हो। तीमध्येमा हामी तामाङ पनि एउटा सम्प्रदाय हो। त्यो सम्प्रदायभित्र हाम्रो तामाङको आफ्नो धर्म छ, भाषा छ, संस्कार छ। यी रीतिरिवाज संरक्षण गर्न हजारौं तामाङ चलचित्रकर्मीहरूले घरबार विहीन भएको छ। हजारौं तामाङ चलचित्रकर्मीहरू परिवार विहीन भएको छ। अब राज्यले हामीले यसरी नै भाग भन्नको रूपमा तिमीहरूले चाहिँ यस्तो घर भन्नु त परै जाओस्, तिमीहरूको मातृभाषा चलचित्र प्रवर्धन संरक्षण गर्नलाई 2 लाख रुपियाँ दिन्छु, प्रवर्धन गर्नुहोस् भन्नुहुन्छ। विकास बोर्डमा प्रत्येक वर्ष 18 करोड बजेट छुटिन्छ। हामीले गर्ने नै हो भने मूलधारको चलचित्रकर्मीहरू भन्दा बढी आदिवासी जनजाति चलचित्रकर्मीहरू बढी छ। त्यसले गर्दा गणनाको रूपमा हेर्ने हो भने हाम्रो 156वटा चलचित्र निर्माण भइसकेको छ। यो 157 चलचित्रको कलाकार गन्तीमा गर्ने भने हामीसँग हजारौँ तामाङ चलचित्रकर्मीहरू जन्मिसकेको छन्। हामीले यति भनिराख्दा हामी तामाङ चलचित्रकर्मीले पूर्ण रूपमा राज्यले दिएको अरूलाई दिएको अधिकारभन्दा बढी चाहिने भन्ने होइन। हामीले पनि स्फूर्ति ढङ्गले राष्ट्रिय लेभलमा पाउने कलाकारले सम्मान दिन्छ, जुन त्यो सम्मान हामीले पाउनु पर्यो। र स्फूर्ति ढङ्गले स्वतन्त्रपूर्वक विदेशमा गरिएका कार्यक्रमहरूमा हामीलाई एयरपोर्टमा रोक्न भएन। हामीले तामाङ चलचित्रकर्मी लगायत तमाम जनजाति चलचित्रकर्मीहरूले एयरपोर्टमा यस्तो विडम्बना गर्छ। हामीले किन भन्दाखेरि हामीले राष्ट्रिय लेभलको मिडियाले हामीलाई सपोर्ट दिँदैन। हाम्रो समुदायको मिडिया चलाउनले साथीहरूले हामीले जति सुकै चाहिँ अग्रज दोहोऱ्याउँछु भनेर हिँड्नु भएको छ, उहाँहरूले सेयर गर्न चाहन्छु। राष्ट्रिय मिडियामा नदेखेपछि एयरपोर्टमा एउटै समस्या हुन्छ, तपाईँ पनि कलाकार हो र। यी समस्याहरूलाई समाधान गर्नका लागि आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ। हाम्रो पीडा छ, वेदना छ, सबै चिज पोखाएर आजै रूपले प्राप्ति हुने त होइन। म उहाँको जुन उहाँ अबद्ध रहेका जुन वन मन्त्रालय अन्तर्गत चाहिँ उहाँले उठाउनु पर्ने कुराहरू राज्यमा उठाइराख्दाखेरि हामी पनि देशका नागरिक स्फूर्ति ढङ्गले स्वतन्त्रपूर्वक हाम्रो अधिकार प्राप्त गरेर चलचित्र बनाउन पायो भने र चलचित्र खेल्न पायो भने, विदेशको कार्यक्रमहरूमा जान पायो भने हामी गर्व गर्छौँ। त्यो दिनसम्म हामीले तपाईँहरूलाई तमाम अग्रज चलचित्रकर्मीहरू हुनुहुन्छ, यहाँ विभिन्न सङ्घ संस्थाका नेतृत्वहरू हुनुहुन्छ, म आह्वान गर्न चाहन्छु अब तामाङ चलचित्रकर्मी र तामाङ चलचित्र सङ्घ पर्दाबाट मात्रै होइन, अब सडकमा आइसकेको छ। हरेक पहिचानको मुद्दाहरूमा तामाङ चलचित्रकर्मी र तामाङ चलचित्र सङ्घ आइसकेको छ। अबको दिनहरूमा आन्तरिक द्वन्द्व निम्ताउँछ भने सरकारसँग हामी एकीबद्ध भएर हामीले आफ्नो पहिचानको लागि, आफ्नो भाषा धर्म संरक्षण गर्नको लागि हामी तामाङ एक भएर लड्न आह्वान गर्दै बोल्ने क्रममा धेरै बोले, क्षमा चाहन्छु, किन वेदना छ, पीडा छ।
हामी तेने खाने दिनमा हामी म्युङ पुजु चलचित्र
यो पीडा नै आज म्युङ पुजुका जुन निर्माण पक्षले भोगिरहनु भएको छ। हाम्रो चलचित्र सेन्सर गर्छौँ, सेन्सर गर्न जति खास भाषी चलचित्र सेन्सर गर्छौँ त्यो बराबर हामीले राज्यले राजस्व तिरेको हुन्छ।
तिखो धारिलो चुच्चो काँडा। काँडाले कसैलाई नभचोस्, सङ्क्रान्तिको शुभकामना।
हाम्रो चलचित्र प्रदर्शन गर्नलाई विकास बोर्डले कुनै पनि एउटा हलमा तामाङ चलचित्र प्रदर्शन गर्नु भनेर सिफारिस गर्नलाई हच्किचाउँछ। त्यसले गर्दा तामाङ चलचित्र सेन्सर गर्नलाई तामाङ समुदायको छोरा हुनु पर्यो, नेवार चलचित्र सेन्सर गर्नलाई नेवार समुदायको छोरा हुनु पर्यो। के तामाङ चलचित्र तामाङ आफ्नो संस्कार भाषा धर्म सेन्सर गर्नलाई बाहुनको छोराले गरे हुन्छ? बाहुन समुदायको छोराले के तामाङ भाषाको घेवर कस्तो हुन्छ, जन्ती कस्तो हुन्छ, सेवर कस्तो हुन्छ? हाम्रो माग एउटै हो, हाम्रो जनजाति चलचित्रको सेन्सर नीति जनजातिमै हुनु पर्यो र तमाम तामाङ चलचित्रकर्मी लगायत सम्पूर्ण जनजाति चलचित्रकर्मीहरूले राज्यले दिनुपर्ने अधिकारबाट वञ्चित गर्नु भएन। यो एउटा चाहिँ तपाईँ हामी सम्पूर्णले चलचित्रकर्मीले मात्रै तामाङ चलचित्र सङ्घको अध्यक्षले यसरी यहाँ आएर गर्जेर मात्रै हाम्रो अधिकार प्राप्त हुँदैन।
तिखो काँडा, धारिलो काँडा, चुच्चो काँडा, चलचित्र
त्यसले गर्दा सम्पूर्ण तामाङ चलचित्रकर्मी लगायत तामाङ चलचित्र प्रेमी तमाम तामाङ दाजुभाइ दिदीबहिनीहरूले म अनुरोध गर्न चाहे, हाम्रो अधिकारको लागि अब हामी पर्दाबाट गरिरहेको छौँ।
म्युङ भनेको चुच्चो।
हामी पर्दामा अभिनय गरेर आफ्नो भाषा धर्म संस्कारलाई हामीले अन्य समुदायलाई देखाउँदै आएको छौँ भने अब सडकमा आउनको लागि आह्वान गर्दै आफ्नो पहिचानको लागि सदाबाट लड्न तयार हुनको लागि अनुरोध गर्दै मैले बोलिरहेको शब्दहरू यहीँ थाँतिरहनुभन्दा पहिला तामाङ चलचित्र, ह्याङ्ला चलचित्र, ह्याङ्ला चलचित्र, झ्याबा चलचित्र, जय तामाङ चलचित्र भन्दै म्युङ पुजु तामाङ चलचित्र परिवारलाई विशेष गरी हाम्रो निर्माता महिला हुनुहुन्छ, यसरी तामाङ चलचित्र इतिहासमा एउटा इट्टा थप्ने काम एउटा महिलाले जोस जागर सर गर्नुभएको छ। निर्माता लगायत सम्पूर्ण म्युङ पुजु परिवारलाई तामाङ चलचित्र सङ्घको तर्फबाट हार्दिक बधाईको साथमा देश विदेशमा रहेका तमाम चलचित्रकर्मीहरूको र तामाङ चलचित्र प्रेमी मित्रहरूको मन चित्त सफल होस् शुभकामना। लसो फ्याफुल्ला थुचिसे धन्यवाद, नमस्कार।
प्रमुख अतिथि माननीय पर्यटन उद्योग वन मन्त्री अरुण नेपालज्यू, मञ्चमा आसीन नेता समाजसेवी जङ्गबहादुर तामाङ, जयबहादुर तामाङ, रेसाम तामाङ, तामाङ चलचित्र सङ्घका अध्यक्ष बिकु थोकर, तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव वाइबा, वरिष्ठ कलाकार भुइसाङ लामा, नायक अमिर दोङ, उपप्रमुख सिर्जना तामाङ, गङ्गाबहादुर तामाङ, मिलन तामाङ, चेतकुमार तामाङ, वडाध्यक्ष जङ्गा तामाङ, प्रताप तामाङ, निर्मात्री कान्छी माया तामाङ, नायक ईश्वर प्रेम तामाङ, नायिका सुषमा डोल्मा तामाङ, सम्पूर्ण युनिट चु गेदाङी झोनखाबा गानबा ताम्बा लामा बोम्बो रेम्बोर्जे दुगो, कलाकार, पत्रकार, निर्देशक, सम्पूर्ण महानुभावहरूमा सबैभन्दा पहिला हार्दिक नमस्ते, लसो फ्याफुल्ला। आज माघे सङ्क्रान्ति, हामीले तिथिलाई नहेर्ने हो भने हामी केटाकेटी हुँदाखेरि आज लोतोबा, माघ 1 गते लोतोबा भनेर भन्थ्यो, आज नयाँ वर्षको रूपमा लिने गर्थ्यो। र यो लोतोबाको उपलक्ष्यमा, लोछारको उपलक्ष्यमा, माघे सङ्क्रान्तिको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक शुभकामना झ्यापडानमा टक्राउन चाहन्छु। कलाकारले गीत गाउँछ, नेताले भाषण गर्छ, एकछिन चाहिँ सुनिदिनु होला, मेरो यति हो कुरा। आज हाम्रो प्रमुख अतिथिज्यूले यो दीप प्रज्वलन गरेर म्युङ पुजु शब्दमा तलमाथि भएन भने तामाङ भाषामा तिखो काँडा यो फिल्मको आज के कार्यक्रम हो? च्यारिटी सो को दीप प्रज्वलन गरेर यसको उद्घाटन गर्नुभएको छ। यो म्युङ पुजुले तपाईहरुको यो जुगलको भेगमा जाँदा, सिन्धुपाल्चोकको भेगमा जाँदा र सम्पूर्ण तामसालिङमा यो फिल्म प्रदर्शन भइरहँदा र यो नेपालैभरि देशदेखि विदेशसम्म प्रदर्शन हुँदा यो फिल्मले समाजमा यस्तो खालको एउटा जागरण पैदा होस्, यस्तो खालको एउटा सन्देश दिन सफल होस्। प्रमुख अतिथिज्यूले यहाँ आज यो दीप प्रज्वलन गरेर थालनी गर्नुभएको छ। यसको जागरण, यो उज्यालोको सन्देश यो अस्ट्रेलियाको डढेलो भन्दा चर्को होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। हामी तामाङ गाउँमा जाँदा गाइमी सेवारे, गाइमी घोबारे, गाई थानमा तम्बी आँटी पाउ कि भन्ने खालको चाहिँ म पाउँछु। प्रमुख अतिथिज्यूले अलिकति अरुण नेपाल मात्र भएर नबुझ्नु होला। आज यो कार्यक्रम तपाईँ उद्घाटन गरिरहनु हुँदा हाम्रो प्रमुख अतिथि अरुण नेपाल मात्र होइन, अरुण नेपाल तामाङ पनि बन्नुभएको छ आज। र यो यस्तो खालको यो उज्यालो सन्देश लिएर जाँदा सुतेको तामाङहरू यो म्युङ पुजु आउँदैछ भनेपछि नम्सा नम्सै म्युङ पुजु फिल्म खजिरो भनेर भन्दाखेरि सुतेको तामाङहरूलाई उठाओस् यो फिल्मले, उठेको तामाङहरूलाई दौडाओस्, दौडेको तामाङहरूलाई ता भनेको घोडा रे, बाघ भनेको पल्टन रे, घोडाको जस्तो एउटा गतिमा दौडिने खालको एउटा जागरण पैदा गरोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हाम्रो वृद्ध काकी आमाले निर्मात्री बहिनीलाई भाइ जङ्गले, नेता भाइ जङ्गले बहिनी निर्मात्रीलाई जुन रकम हस्तान्तरण गर्नुभएको छ, तपाईहरुले सबैले हस्तान्तरण गर्नुभएको छ। कान्छी माया, तपाई हिजो काका हर्षलाल काकाको मात्र छोरी हुनुहुन्थ्यो, अब तपाई यो फिल्म मार्फत सम्पूर्ण तामाङको मात्र होइन सबै नेपालीहरूको कान्छी छोरी कान्छी बहिनी बन्न सफल होस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। कान्छी खजिरो भनेपछि अब उज्यालो लिएर आउँदैछ, जागरण लिएर आउँदैछ। चुप लागेर बस्यो भने यो म्युङ पुजु भन्ने फिल्मले घोच्छ, त्यसकारण म उठिहाल्नुपर्छ भन्ने त्यस्तो खालको एउटा जागरण पैदा गरोस्। तपाई सबैको बन्न सफल हुनुहोस्, सबैको बहिनी बन्न सफल हुनुहोस्, दिदी बन्न सफल हुनुहोस्। त्यस्तै गरी हाम्रो यो फिल्मको नायक नामै ईश्वर रहेछ। त्यस्तै गरी प्रेम, तपाईहरु गाउँमा जाँदा तपाईहरुमाथि यस्तो खालको प्रेम पैदा होस्, सबै गाउँलेले मेरै छोरा आएछ, मेरै भाइ आएछ, ngलन जा धोखाजिम आले धोखाजिम भन्ने खालको त्यस्तो खालको माया जित्न सफल होस्। म यो शुभकामना व्यक्त गर्न चाहन्छु। नायिका डोल्मा र सुषमा, तपाईहरु सबैलाई सबै यो फिल्म मार्फत आम तामाङ आम नेपालीको छोराछोरी बन्न सफल होस्। यो फिल्मले यस्तो खालको सन्देश दियोस्, यस्तो खालको झकझगाओस् कि अब इन्द्रावती भेगमा जाँदा, बलेफी भेगमा जाँदा, भोटेकोशी भेगमा जाँदा, इन्द्रावती बलेफी र भोटेकोशीको खोला भदौमा जस्तो खालको भेलबाडी आउँछ, त्यस्तो खालको एउटा चेतनाको एउटा जागरण, त्यस्तो खालको एउटा सन्देश दिन सफल होस्। म यही शुभकामना व्यक्त गर्दै फेरि पनि मन्त्रीज्यूले जुन दीप प्रज्वलन गरेर यो फिल्मको यो च्यारिटी सोको उद्घाटन गर्नुभएको छ, म्युङ पुजु फिल्मले समाजमा त्यस्तो खालको एउटा उज्यालो सन्देश दिन सफल होस्, त्यस्तो खालको एउटा जागरण लिएर गाउँ गाउँ बस्ती बस्तीलाई उठाउन सफल होस्। म यो शुभकामना व्यक्त गर्दै मैले मेरो ठाउँबाट भौतिक, नैतिक र आर्थिक रूपमा र सरकारी गैर सरकारी हिसाबले कहाँ कहाँ के कसरी लाग्नुपर्ने म लाग्नेछु। र अन्तिममा म के अनुरोध के आग्रह गर्न चाहन्छु भने प्रमुख अतिथिज्यूलाई, हामीलाई गर्व छ तपाईँ आज यो राष्ट्रको यो प्रदेशको तपाईँ पर्यटन वन र उद्योग मन्त्री हुनुहुन्छ र आज यो कार्यक्रममा तपाईँ प्रमुख अतिथि हुनुभएको छ। चलचित्र सङ्घको अध्यक्षज्यूले जुन बिकु थकरज्यूले जुन कुरा राख्नुभएको छ, भावी दिनमा कति करोड? 18 करोड 2 लाख, 18 करोडमा 2 लाख होइन, लाखको कुरै सुन्न नपरोस्। यो तामाङ कलाकार सङ्घले करोडभन्दा तल कुरा सुन्न नपरोस् हाम्रो मन्त्रीज्यूको कार्यकालमा। म यो पनि आशा र यो पनि अपेक्षा गर्दै अनुरोध गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। लस्सो फ्याफुल्ला झ्याबा ल्होछारको शुभकामना।
तपाईहरुलाई म चाहेको, तपाईहरुसँग म अनुरोध गर्न चाहन्छु के हो भनेदेखि हामी तामाङहरू पनि पहिला त एकता हुनु पर्यो के, लोसरमा एकता हुँदैन। अनि फिल्म एउटा बनायो भने एउटाले फिल्म बनायो, पश्चिमकोले एउटा फिल्म बनायो भन्छ, एउटा उत्तरकोले बनायो भन्छ। तर हामी एकीकरण एकता हुनु पर्यो हामी तामाङहरू। तर यो फिल्मलाई म धेरै धेरै कुराहरू राख्न चाहन्न, मभन्दा पछि धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, तपाईँहरूको समय म धेरै लिन चाहन्न। तर यो फिल्म सफल होस् शुभकामना भन्दै म बिदा हुन चाहन्छु। र यो फिल्मको निम्ति मैले तामाङै फिल्म भएको कारणले गर्दाखेरि मैले आफ्नो तर्फबाट पनि मैले केही आर्थिक अथवा व्यक्तिगत।